हुन्छ, यहाँ सबैजनालाई जय मसीह। धेरै धन्यवाद नवल भाइ। म पहिलेदेखि नै भाइ नै भन्दै गरेको, भाइ नै भने। नवल भाइ हाम्रो धेरै नजिकको भाइ पनि हुनुहुन्छ र विशेष गरी मेरो प्रिय दाजु, धेरै 28-29 वर्ष अगाडिदेखि चिनिराखेको आदरणीय दाजु हरि गुरुङ हुनुहुन्छ हामीहरूको बिचमा। अनि त्यस्तै गरी धेरैजना धापाखेल बौद्धिस्ट चर्चका मण्डली परिवार हामी सबैजनासँग सायद पारिवारिक चिनजान पनि हामीहरूको नजिकबाट हामी पारिवारिक चिनजानमा पनि छौँ र मण्डलीमा पनि हामी धेरै नै नजिक नजिक नै छौँ। र कतिजनाहरूले आज पहिलोपटक मलाई देख्दै हुनुहुन्छ भने म धेरै नयाँ व्यक्ति त होइन, तैपनि सबैजनासँग म मेरो राम्रो चिनजान छ। तपाईँहरूको मण्डलीमा आउने जाने भइराखेको कारणले मैले आफ्नै परिवार जस्तै धापाखेल बेप्टिस्ट चर्चलाई सम्झन्छु। हामी प्रार्थना गरेका छौँ र नवल भाइबाट जति पनि हामीले प्रार्थनाका विषयहरू सुनेका छौँ, मण्डलीको विषयहरू, अनि त्यो पनि हाम्रो प्रार्थनामा रहनेछ। हुन्छ, यहाँ सबैजनालाई आज वचनमा मलाई स्वागत गर्नुभएको लागि, समय दिनुभएको लागि धन्यवाद दिँदै र यहाँलाई वचनमा स्वागत गर्दै म वचनमा अगाडि जानेछु। सर्वप्रथम त म वचन सुरु गर्नेछु। यहाँहरूलाई केही प्रश्न सोधेर यहाँहरूले दुध भनौँ, मिल्क भनौँ अङ्ग्रेजीमा, दुध यहाँहरूले कतिले एकदमै मन पराउनुहुन्छ? यहाँहरूले चाहिँ दुध कतिजनालाई मनपर्छ? सायद सबैलाई मनपर्छ होला। र विशेष गरी यहाँहरू कतिजनाले अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ, एउटा उदाहरण पनि हुन्छ। कतिजनाले चाहिँ आफ्नो घरमा दुध चाहिँ अटुट रूपमा ल्याइराख्नुहुन्छ अथवा तपाईँहरूमध्ये कसले आफ्नो घरमा दुध टुटाउनु भएको छैन?
मलाई मनपर्छ र मेरो घरमा पनि कहिले टुट्दैन। एक माना दुध ठेक्का छ गुरुबा।
एकदमै राम्रो कुरा। प्राय हामी सबैजनाले चाहिँ दुधलाई असाध्यै मन पराउँछौँ। र किन दुध मन पराउँछ भन्दाखेरि दुध चाहिँ हामीले मात्र होइन, विश्वभरमा जहाँसुकै जुनसुकै देशमा पनि दुध चाहिँ सबै परिकारहरूमा उत्कृष्ट परिकारमा गनिन्छ र सबैभन्दा राम्रो स्वास्थ्यको लागि हेल्दी, स्किनको लागि राम्रो, बलियो हुनको लागि पनि अनि तागतको लागि पनि अनि दुधलाई चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। र दुधमा चाहिँ विशेष गरी vitamin B2, vitamin A, vitamin D पाइन्छ र दुधमा बढी मात्रामा क्याल्सियमहरू, मिनरलहरू हुने भएको कारणले र दुध चाहिँ एक किसिमले हाम्रो शरीरको लागि असाध्यै स्वास्थ्यपूर्ण र एकदमै फाइदा भएको कारणले हामीले दुधलाई चाहिँ लिने गर्छौँ। र दुधको धेरै परिकारहरू पनि बन्छन्। र नेपालमा त्यति साह्रो छैन, विदेशमा त हरेक दिन ब्रेकफास्ट अथवा ड्रिङ्कमा चाहिँ दुध कम्पलसरी नै हुन्छ र उनीहरूको फ्रिजमा सबै कुरो सिद्धिएला, दुध चाहिँ कहिले पनि सिद्धिन्न। अनि उनीहरूको दुध कतिवटाको घरमा त ग्यालनका ग्यालन दुध ल्याउँछन्, म अचम्म मान्थेँ किन ल्याउँछन् होला भनेर। तर दुध चाहिँ उनीहरूको एक किसिमको मेन ड्रिङ्क अथवा मेन पिउने कुराहरूमा चाहिँ राखेका हुन्छन्। ब्रेकफास्टदेखि लिएर इभिनिङ बिफोर the bed होइन, सुत्न जानुभन्दा पहिला पिउने कुराहरू, दिउँसोमा पिउने कुराहरू, अनि कोही पाहुनाहरू आउँदाखेरि टक्र्याउने कुराहरू, दुध चाहिँ एकदमै असल कुरा हो। र बाइबलमा दुधको विषयमा झन्डै 28वटा बाइबलका पदहरूमा चाहिँ उल्लेख गरिएको छ। अनि ती कुराहरू सबै 28वटै पद त हामी हेर्दैनौँ। तर मैले आज दुधलाई किन तपाईँहरूको बिचमा ल्याएको छु भन्दा दुध चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ भर्खर जन्मेको बच्चाको लागि हुन्छ। भर्खर जन्मेको बच्चालाई चाहिँ दुध अति आवश्यक हो। भर्खर जन्मेको, नयाँ जन्मेको बच्चालाई दुध अति आवश्यक हो। त्यसैले आमाको दुध राम्रोसँग पिउने बच्चाहरू हेल्दी हुन्छ, बलियो हुन्छ, अनि लामो समयसम्म, लामो वर्षसम्म, कति बच्चाहरूले त 2 वर्ष 3 वर्षसम्म नै आमाको दुध पिइरहेको हुन्छ। र आमाको दुध पिउने बच्चा एकदमै हेल्दी, स्वस्थ, बलियो, राम्रो हुन्छ। र कतिजना आमाको दुधको प्रशस्त नहुँदाखेरि बाहिरका दुधहरू खुवाउने पनि गरिन्छ। र तर बच्चालाई चाहिँ दुध पहिलो प्राथमिकता हो, दुध कम्पलसरी हो। किनभने भर्खर जन्मेको दुध चाहिँ बच्चाले खान पाएन भने त्यो बच्चा चाहिँ एकदमै तृष्णा गरिरहेको हुन्छ, चाहना गरेको हुन्छ। अनि दुध चाहिँ बच्चाको लागि अति आवश्यक कुरा हो। जन्मिने बित्तिकै पहिलो उसलाई दिने आहार भनेको दुध हो। अनि त्यसपछि पहिलो आहार दुध दिएपछि अनि उसको मन चाहिँ जहिले पनि दुधमा गइरहेको हुन्छ। जब बच्चा रुन्छ, आमाले थाहा पाउँछ बच्चालाई दुध खुवाउने बेला भयो। बच्चा रुन्छ, दुधको लागि ऊ तृष्णा गर्छ। तर हाम्रो नेपालमा चाहिँ हाम्रो अहिले चाहिँ अलिकति परिवर्तन छ, तर पहिला पहिला चाहिँ बच्चा रोएपछि मात्र दुध खुवाउने भन्ने हुन्छ। बच्चा नरोएसम्म दुध खुवाउँदैनन्। उनीहरू काममा व्यस्त हुन्छन्, आफ्नो खेतीपातीमा व्यस्त हुन्छन्। बच्चा अति साह्रै रोयो भने, चिच्यायो भने अब त्यसले दुध खाने बेला भनेर खुवाइन्छ। तर विदेशमा चाहिँ दुध खुवाउनलाई एउटा टाइम टेबलमा बच्चालाई 2-2 घन्टाको समयमा चाहिँ बच्चालाई दुध खुवाइन्छ। तर हामीले यहाँ दुध बच्चालाई खुवाउने कुराहरूको कुरा गर्दैछौँ कि दुध चाहिँ आज मैले पनि यहाँ दुध अगाडि टेबलमा राखिरहेको छु। अनि यो दुधमा चाहिँ यो हेर्दा नै अब त्यसै खाम खाम लाग्छ। अनि दुधमा चाहिँ एकदमै तृष्णा हुन्छ। अनि दुध चाहिँ पौष्टिक हुन्छ। दुध साह्रै मनपर्ने कुरा हो। र म पनि बच्चैदेखि आफ्नो घरमा पनि हामी मध्यमवर्गीय परिवारमा हुर्केको परिवार भएको कारणले र किसानी परिवारमा हुर्केको कारणले हाम्रो घरमा अरू कुराहरू भनेको कहिलेकाहीँ हुन्थ्यो, दुध चाहिँ कहिले पनि टुट्दैन थियो। दुहुनो भएपछि चाहिँ पाल्नै पर्ने बाजेको समयदेखि। अनि हामी चाहिँ घर परिवारमा धेरै छोराछोरी भएको कारणले आमाले दुध दिने बेलामा कसैलाई एक डाडो अलिकति कम दियो भने हामी दाजुहरूमा रिस हुन्थ्यो, उसलाई धेरै दियो मलाई थोरै दियो भन्ने हुन्थ्यो। झगडा पनि गर्थे, रिसाउँथे पनि, भात थाल पनि फाल्थे। त्यो दुधमा चाहिँ त्यति साह्रो हामी तृष्णा गर्छौँ, लिप्त हुन्छौँ, मनपर्छ, भित्रदेखि चाहना हो। अनि दुध चाहिँ मान्छेको डिजायर, त्यो बच्चाको डिजायर हो है। त्यो डिपेस्ट लगिङ भन्छ क्या त्यसलाई, भित्रदेखि नै चाहना गर्ने। अनि बच्चाले चाहिँ भित्रदेखि नै चाहना गरेको कुरा चाहिँ दुध हो। अनि बच्चालाई दुधमा चाहिँ असाध्यै क्रेजी हुन्छ, बच्चाहरू एकदमै लागि पर्छ र बच्चालाई दुध खुवाएन भने बच्चाहरू अत्तालिन्छ, रुन्छ, चिच्याउँछ। आज तपाईँहरूको बिचमा म परमेश्वर वचन यो दुधकै प्रसङ्गलाई लिएर उदाहरण लिएर आउँदैछु। हामी पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 1 देखि 3 पद मात्र हेर्नेछौँ, म धेरै लामो हेर्दिनँ। पहिलो पत्रुस पुस्तक 2 अध्यायको 1 देखि 3 पदसम्म। पहिलो पत्रुस 2 अध्यायको 1 देखि 3 पदसम्म म पढ्नेछु बाइबलमा। यसकारण सबै दुष्टता, सबै छल, सबै कपट, सबै ईर्ष्या, सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेको बालकहरू जस्तै दुध, शुद्ध आत्मिक दुधको तृष्णा गर। त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। आमेन। यहाँनिर तीनवटा पदमा धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। हामीले यहाँ शब्द शब्द केलायो भने सायद 3 घन्टा 4 घन्टाको मेसेज बन्छ। यहाँनिर विशेष गरी म 3 पदलाई पहिलो प्राथमिकता दिन्छु। म उल्टोबाट जाँदैछु, 1 देखि 3 सम्म, अनि 3 हेर्छु, अनि 2 हेर्छु, अनि 1 हेर्छु। 3 पदमा किनभने प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। जुन दिन हामीले प्रभु यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ, ग्रहण गर्यौँ, विश्वास गर्यौँ, अर्थात् हामीले मुक्ति पाएका छौँ। अब हामीले मुक्ति पाइसकेपछि अनि हामीलाई यो कुरा थाहा छ कि परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर कृपालु हुनुहुन्छ। त्यो हामी सबैलाई थाहा छ। उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने स्वाद हामीले पाएका छौँ। हामीलाई स्वाद थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ भनेर। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने स्वाद हामीलाई थाहा छ भने अब हामी चाहिँ के गर्नु पर्यो भने जुन मुक्ति हामीले पाएको छौँ त्यो मुक्तिमा बढ्दै जानु पर्यो। 2 पदले भन्छ तिमीहरू मुक्तिमा बढ्दै जाऊ भनेछ। मुक्ति त पाइयो हामीले, तर हामी मुक्तिमा बढेका छ कि छैनौँ? मुक्ति पाइयो, हामी मुक्ति पाइयो भनेर त्यत्तिकै बसिरहेका छौँ क्या, अथवा हामी मुक्तिमा बढ्दैछौँ? मुक्तिमा बढ्नुको अर्थ के त भन्दा हामी आत्मिक रूपमा कतिको बलियो भएको छौँ, अथवा प्रभुको काम हामीले कतिसम्म गरेका छौँ, अथवा आफूले पाएको मुक्ति अरू मान्छेहरूलाई कसरी हामीले बताएका छौँ, प्रचार गरेका छौँ, सुसमाचार प्रचार गरेका छौँ, अथवा आफ्नो गवाही दिएका छौँ। हाम्रो आत्मिक गवाही, जीवनका गवाहीहरू, हामीले सिकाउने कुराहरू, यो मुक्तिमा बढ्ने काम हामी कतिसम्म बढेका छौँ। हामीले मुक्ति पायौँ, हामीले बप्तिस्मा लियो, सिधै हामी क्रिस्चियन भयौँ, त्यति मात्र होइन, हामी बढेका छै छैन, आत्मिक वृद्धि भएको छ कि छैन।
यदि आत्मिक वृद्धि भएको छैन भने अनि आत्मिक वृद्धिको लागि चाहिँ हामीलाई के को आवश्यक पर्छ भन्दा शुद्ध आत्मिक खुराक परमेश्वरको वचन हो, जो चाहिँ हामीले दिनदिनै खानुपर्छ। जसरी एउटा बच्चाले दिनदिनै दुध खान पाएन भने कुपोषण हुन्छ, दिनदिनै दुध खान पाएन भने लुलो लङ्गडो हुन्छ, दिनदिनै दुध खान पाएन भने त्यो बच्चा कमजोर हुन्छ। त्यस कारणले बच्चाले चाहिँ के गर्छ, भित्रदेखि नै तृष्णा गरेको हुन्छ, किनभने त्यसको उसको राइट्स हो, उसको अधिकार हो, उसको चाहना हो, आवश्यकता हो, उसको पहिलो आवश्यकता नै दुध हो। अनि हामी क्रिस्चियनहरूको लागि पहिलो आवश्यकता, हाम्रो चाहना के हो त भन्दा परमेश्वरको वचनलाई आत्मिकी दुधको रूपमा तृष्णा गर्नु पर्यो, चाहना गर्नु पर्यो। त्यसलाई जसरी त I got it, मैले पाउनै पर्छ है, मैले पाउनै पर्छ भन्ने त्यसको लागि तृष्णा गर्नु पर्यो। बच्चाले जबसम्म दुध खान पाउँदैन तबसम्म त्यो बच्चा प्राण जान्जेलसम्म रुन्छ, प्राण जान्जेलसम्म रुँदा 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 ऊ चाहिँ मुख सुक्छ, किनभने त्यसले त्यो दुधको चाहना गर्यो। त्यो दुध चाहना गरेको बच्चालाई मासु खुवाएर हुँदैन, दाल भात खुवाएर हुँदैन, अरू कुनै कुरा खुवाएर हुँदैन, उसलाई दुधै पियाउनु पर्छ। जबसम्म दुधै पियाउँदैन तबसम्म त्यो बच्चा बलियो हुँदैन, त्यो बच्चा सन्तुष्टि हुँदैन, त्यो बच्चा के भन्छ हेल्दी हुँदैन। अनि हामी परमेश्वरका छोराछोरीहरूले परमेश्वरको वचन चाहिँ आत्मिक दुध हो, यसलाई हामीले तृष्णा गर्नुपर्छ, यसलाई हामीले चाहना गर्नुपर्छ। अनि यसको निम्ति हामी तिर्खाउन पर्छ, यसको निम्ति हामी भोकाउनु पर्छ। अनि जबसम्म हामी यसबाट तृप्त हुँदैनौँ, हामी यसको निम्ति रुनुपर्छ, कराउनु पर्छ, I need this भनेर चाहिँ हामी यसको लागि चाहिँ एकदमै भित्रदेखि डिजायर भन्छ नि, the child desire the milk भन्छ। डिजायर भनेको चाहिँ कसैले दिने कुरा होइन, डिजायर भनेको कसैले हालिदिने कुरा होइन, कसैले राखिदिने कुरा। डिजायर इच्छा भनेको भित्रबाट आउने कुरा हो, भित्र लङ्गिङ्स भन्छ, भित्र भित्र के भन्छ, भित्रदेखि नै आउँछ त है। डिपेस्ट लङ्गिङ भनेको भित्रदेखि हामीले सास तान्दाखेरि भित्रदेखि तान्दा सास तान्छौँ, त्यो चाहिँ बच्चाको चाहना हो। अनि हामी क्रिस्चियनहरूको लागि चाहिँ भित्रदेखिको चाहना जब परमेश्वरको वचनमा बलियो हुनको लागि, वृद्धि हुनको निम्ति, अनि आत्मिक रूपमा अझै बलियो भएर एउटा असल परमेश्वरको जन, असल छोरा, शक्तिशाली बलवान हुनको निम्ति, आत्मिक बलियोपन पाउनको निम्ति हामीले परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ। त्यस कारण यहाँनिर नयाँ जन्मेको बालकहरू जस्तै भनेर उदाहरण दिएको छ। Who are the new born baby? त्यसो भने नयाँ जन्मेका बालकहरू को हो त? We all are, हामी सबैजना चाहिँ नयाँ जन्मेका बालकहरू जस्तै भनेको हो। हामी नयाँ जन्मेका, इभन हामीहरूको अगाडि एकदमै हाम्रो सिनियर दाजु हुनुहुन्छ, वरिष्ठ दाजु हुनुहुन्छ होइन। हामी कतिजना सेवकाईमा लामो समयदेखि गरिरहेका छौँ। हामी पनि सबैजना के हौँ त? नयाँ जन्मेको बालक जस्तै हौँ। नयाँ जन्मेको बालक भनेको जस्तै होइन, हामी क्रिस्ट जस्तै भनेको हामी क्रिस्ट त होइन, तर क्रिस्ट जस्तै हुनु परेको। नयाँ जन्मेको बालकले जसरी दुधको तृष्णा गरेको हुन्छ, हामी जति सेवकाईको अनुभव भए पनि बाइबललाई थियोलोजी के के लोजी सबै लोजी सिद्ध्याएर खर्लप्पै बाइबल खाए पनि हामीले दिनदिनै त्यसको चाहिँ के गर्नु पर्यो? तृष्णा गरिराख्नु पर्यो होइन। सर्टिफिकेट लिएर बस्ने कुरा होइन यो। मास्टर डिग्री डक्टर के के गरेर सर्टिफिकेट लिएर I'm the doctor in the Bible भनेर बस्ने कुरा होइन। यो त डक्टर भए पनि त्यसले दिनदिनै पिउने कुरा हो। आमेन। दिनदिनै खाने कुरा हो। हामी नयाँ विश्वासीदेखि लिएर बाइबलमा पुरै खर्लप्पै खाएर डक्टर बनिसकेकाहरूले पनि यो चाहिँ दिनदिनै चाहिने कुरा है। कतिजना चाहिँ I'm doctor holder in the Bible भनेर एकदमै गजक्क परेर हिँडेको हुन्छ। कतिजना चाहिँ बाइबलै पढ्दैन पनि है, किनभने सिनियर भएपछि, पिएचडी गरेपछि, मास्टर गरेपछि, डिग्री गरेपछि बाइबल पढ्न अथवा प्रार्थनामै मन नगर्ने अथवा त्यो चाहिँ भन्न खोजेको होइन। यहाँ चाहिँ हामी दिनदिनै दिनदिनै चाहिँ चाहिने कुरा हो। त्यस कारणले who are the new born baby भनेको को हो त? नयाँ जन्मेको बच्चाहरू भनेको we all are, चाहे त्यो 50-60 वर्षको विश्वासमा बलियो सेवकाई गर्ने होस्, आज मात्र प्रभुमा जन्मेको होस्, हामी सबैजना चाहिँ तृष्णा गर्ने, बच्चाले दुधको तृष्णा गरे जस्तै तृष्णा गर्ने व्यक्तिहरू हौँ। जसरी बच्चालाई बढ्नको निम्ति दुध अति आवश्यक हो। अनि दुधमा हुनुपर्ने शुद्धता है, दुधमा हुनुपर्ने शुद्धतालाई हेरौँ, दुध कति शुद्ध हुन्छ है। तर हाम्रो डेरीमा पाउने दुधहरूमा हेऱ्यो भने उता टिका भैरवाबाट बेच्न ल्याएको एक माना दुध धापाखेलमा आउँदा 2 माना हुन्छ, सातबारतिर आउँदा 3 माना हुन्छ, बालाजीको उता 4 माना हुन्छ। अनि त्यसको गुण चाहिँ सेतो चाहिँ रहिरहन्छ, अनि गुलियोमा चाहिँ फरक हुँदै आउँछ फेरि, होइन? उता टिका भैरवमा खाएको दुधको स्वाद रियल टेस्ट हुन्छ दुधको, होइन? यता धापाखालतिर आइदिँदाखेरि अलिकति अलिअलि गुलियो फरक हुँदै आउँछ, किनभने त्यहाँ चिनी महर मिसिँदै आउँछ। अन्त बालाजीतिर पुगेपछि त ओरिजिनल दुधको स्वाद हराउँछ, अर्कै के को स्वाद आउँछ। तर यहाँनिर शुद्ध दुध चाहिँ हामीले दुँदा दुधैखेरिको खाँदाखेरिको त्यसको टेस्ट होइन, त्यसको हाम्रो शरीरलाई दिनुपर्ने पाउनुपर्ने प्रोटिनहरू, त्यसमा रियल प्रोटिनहरू होइन, शुद्धता हामीले पाएका हुन्छौँ, हामीले पाएका हुन्छौँ। त्यस कारणले दुध पनि मलाई एकदमै म यहाँ काठमाडौँको डेरीहरूमा म दुध किन्दैन, किनभने एक दुईचोटि पोका दुध लिएर आएको, अनि ल्याएर उमालेको त त्यो के भन्छ फाटेर के भन्छ त्यो बेहोती भन्छ कि के भन्छ त्यो डल्लो डल्लो भने कि। अनि म चाहिँ पोका दुधहरू खाँदिनँ, यसमा धेरै कुराहरू मिसाएको हुन्छ। तर म चितवनमा बाइबल स्कुल केही छेउमा गएको 4 महिना हाम्रो चितवनमा बाइबल स्कुल हुँदाखेरि त्यहाँनिर हाम्रै बाइबल स्कुलकै छेउमा भैँसी पालेको थियो। अनि दुधा दुधैको तातो तातो दुध ल्याइदिन्थ्यो क्या। अनि त्यो दुध चाहिँ मलाई बानी परेको थियो। एक माना दुध त हाम्रो बाइबल स्कुल ल्याउनै पर्ने, एक ग्लास मलाई बिहानमा खानै पर्ने, त्यो बानी परेको थियो। जहाँ कि मलाई दुध अरू दुध खाने एलर्जी हुन्छ, खान मन लाग्दैन, किन त्यो दुधले टेस्टले गर्दाखेरि मैले त्यो मिसिङ गरेको छु। अहिले यतिखेर त्यसलाई एकदम मिस गरेको छु, किन त्यसले मलाई एक किसिमको लत बनाइदिएको छ, दुधको एकदमै तृष्णा बनाइदिएको छ। अनि हामीको लागि नभई नहुने, जसरी बच्चाको लागि नभई नहुने दुधको तृष्णा गरेको हुन्छ। अनि तपाईँ र म आत्मिक रूपमा बलियो हुनको लागि, हामी मुक्तिमा बढ्दै जानको लागि बच्चाले दुधको तृष्णा गरे जस्तै गरी हामीले आत्मिक भोजन अथवा प्रभुको वचनको तृष्णा सधैँ नै गर्नुपर्छ, सधैँ नै गर्नुपर्छ। जति हामी सधैँ नै खान्छौँ, सधैँ नै खान्छौँ, त्यतिमा हामी आत्मिक रूपमा बलियो हुन्छ। अनि जब आत्मिक रूपमा बलियो हुन्छौँ, अनि हामी हाम्रा वरिपरि आउने सबै खालका युद्धहरू, आत्मिक अन्धकारका शक्तिहरू, शैतानबाट आउने सबै युद्धहरू, अनि हामी माथि आउने सबै खालका कठिन परिस्थिति सबैमा हामी चाहिँ विजय हुन सक्छौँ। अनि हामी बलियो भयौँ भने हामी सबैमा विजय हुन सक्छौँ। त्यस कारण पहिलो कोरिन्थी 3:1-3 पद हामी हेरौँ। यहाँनिर पहिलो कोरिन्थी 3:1-3 पावलले भन्दछन्, भाइयो तिमीहरूसँग बोल्दा आत्मिक जनसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालक जस्तै बोले जस्तै म बोल्न सकौँ। ख्रीष्टमा दुधे बालक जस्तै बोल्न सकौँ। दुधे बालकमा कुनै पनि कपट हुँदैन, कुनै पनि छल हुँदैन। सानो सानो बालकमा त्यो विश्वास हुन्छ, होइन, त्यो विश्वास हुन्छ। अनि त्यो विश्वास भएको कारणले बच्चालाई, इभन सानो बच्चा, हाम्रो नोएल भाइको बच्चा सानो टुकुटुकु हिँड्ने बच्चा हुन्छ। हाम्रो यहाँ के अरे मिनचुङ दाजु उहाँको बच्चा पनि सानो टुकुटुकु हिँड्दा देखाएको थिएँ है। ती बच्चाहरूलाई हामीले चाहिँ आऊ भन्यो भने उनीहरू आउँछ, किनभने उनीहरूलाई विश्वास छ हामीप्रति, हामी उनीहरूको बुवामा भएको कारणले। तर अरू मानिसहरूले आऊ भन्यो भने तर्सिन्छ, आउन सक्दैन, किनभने उनीहरूलाई त्यो विश्वास छ। अनि अर्को कुरो माथिबाट हामफाला भने पनि हामफाला, किनभने उनीहरूमा कुनै शङ्कै छैन, उनीहरूमा डर पसेको छैन। अनि बच्चाको उदाहरण चाहिँ हामीले बाइबलमा थुप्रै घटना देख्छौँ। बाइबलमा बच्चाको उदाहरणहरू हामीले धेरै ठाउँमा दुःख देखिरहेका हुन्छौँ। अनि परमेश्वरले जसरी पनि हामीलाई बाइबलमा थुप्रै थुप्रै बालकको उदाहरणहरू, दुधको उदाहरणहरू अनि अति आवश्यक कुराहरू जो चाहिँ हामीलाई ज्ञानको रूपमा, शिक्षाको रूपमा हामीले सधैँ प्रयोग गरिरहेका कुराहरूलाई चाहिँ प्रयोग गर्नुभएको हामी त्यहाँ देख्छौँ, ताकि हामीले बुझ्न सकौँ भनेर। सामान्य कुरा हो। कतिचोटि परमेश्वरले हामीले नसोचेका कुराहरू प्रयोग गर्नुहुन्छ भने कहिलेकाहीँ हामीले देखेका भएका हाम्रै वरिपरि भएका कुराहरूलाई चाहिँ प्रयोग गरेर उदाहरण गरेर देखाउनुहुन्छ, उदाहरण गरेर देखाउनुहुन्छ। त्यो आश्चर्यको कुरा चाहिँ परमेश्वरले हाम्रो अगाडि गर्नुहुन्छ। अनि त्यसै गरी हामीलाई यहाँ आत्मिक रूपमा बढ्नको निम्ति विशेष गरी यहाँ यो चाहिँ पत्रुसले रोममा बस्दाखेरि लेखेको पत्र, विशेष गरी रोमका साम्राज्यहरूमा अहिलेको यतिखेरको टर्की देशमा भएका विश्वासीहरूलाई लेखेको पत्र हो। टर्कीमा भएका विश्वासीहरूको विश्वास चाहिँ परमेश्वरमा उनीहरूले मुक्ति त पाए, आत्मिक रूपमा बलियो हुन सकिरहेका थिएनन्। तिमीहरू आत्मिक रूपमा बलियो हुनको निम्ति तिमीलाई दिनौँ दिनौँ आत्मिक भोजनको आवश्यकता पर्छ।
जसरी बच्चालाई चाहिँ भर्खर जन्मेको बच्चालाई चाहिँ दुधको आवश्यकता पर्छ, त्यस्तै हामीहरूलाई पनि त आत्मिक भोजनको आवश्यकता पर्छ। अनि हामी आत्मिक भोजन हामीमा टुट्यो भने अनि हामी आत्मिक रूपमा अपाङ्ग जस्तो हुन्छौँ, आत्मिक रूपमा कुपोषण लाए जस्तो हुन्छौँ, आत्मिक रूपमा हामी कमजोर हुन्छौँ। त्यस कारणले त्यो दिनौँ चाहिने कुरा हो, अनि यसलाई चाहिँ हामीले दिनौँ लिनुपर्दछ। यहाँ बाइबल हामीलाई यसो भन्छ। त्यस कारणले यो डिजायर भन्ने शब्द हुन्छ नि, डिजायर भन्ने मान्छेले जसरी पाएरै छोड्छ, त्यसलाई त्यो डिजायर भन्छ। किनभने बच्चाको डिजायर भनेको त तृष्णा भनेको भित्रदेखिको डिजायर हो है, इच्छा हो है। एडिकहरूले खाना पाएन भने अनेक गर्छ, छटपटेर बिजोकै हुन्छ होइन, एडिकहरूको त्यो हुन्छ होइन। रक्सी खान नपाउनेको कतिवटाको घरमा दुध टुटेको हुँदैन, कतिको घरमा त्यो अर्को नटुटेको हुन्छ होइन। त्यो कतिको घरमा टुट्दै टुट्दैन, रक्सी टुट्दै टुट्दैन, किनभने त्यो नभई हुँदैन उसलाई। अनि त्यो उसको तृष्णा भयो, त्यसप्रतिको उसको डिजायर भयो। त्यस कारणले हामीलाई चाहिँ यहाँ आत्मिक दुधको तृष्णा गर्नु आवश्यक छ भनेर यहाँ चाहिँ हामीलाई पत्रुसले आज तपाईँ र मेरो बिचमा यो वचन दिनुभएको छ। आत्मिक वृद्धिको लागि हामीलाई परमेश्वर वचन चाहिँ दिनौँ खानुपर्छ, यसको तृष्णा गर्नुपर्छ। भजन सङ्ग्रह 42 को 1 पद हेरौँ अर्को खण्ड। यहाँनिर भजन सङ्ग्रह 42 को 1 पदमा, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। दाउदले भन्दछन्, हे परमेश्वर, मेरो आत्माले, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। तृष्णा भन्ने कुरा पहिला भित्र आत्मादेखि आउनु पर्यो, मनदेखि हृदयदेखि आउनु पर्यो, अनि बल्ल शरीर पाएको अनुभव गर्दछ, शरीरलाई त्यो तृप्त भएको अनुभव गर्दछ। मनबाट आएपछि बल्ल तृप्त हुन्छ, मनबाट आएन भने तृप्त हुँदैन। त्यस कारण हरिणले चाहिँ पानीको खोलाको तृष्णा गर्छ अनि खोलामा जान्छ, अनि त्यसले खाएपछि ऊ चाहिँ त्यो तृप्त हरिण चाहिँ यता र उता यता र उता दगुरिरहेको हुन्छ, छटपटिरहेको हुन्छ। जबसम्म उसले पानी पाउँदैन तबसम्म छटपटिरहेको हुन्छ। दाउदले भन्दछन्, मृगले हरिणले खोलाको पानीको तृष्णा गरे जस्तै हे परमप्रभु परमेश्वर, मेरो आत्माले तपाईँको तृष्णा गर्दछ। अनि आज हामी सबैले परमेश्वरको आत्माको तृष्णा अथवा परमेश्वरको वचनको तृष्णा, परमेश्वरको उपस्थितिको तृष्णा, परमेश्वरको अनुग्रहको तृष्णा, परमेश्वरको उद्धारको तृष्णा चाहिँ आज हामीले खोज्नुपर्ने आवश्यक छ। यी दिनहरूमा, विशेष गरी अहिलेका दिनहरूमा चाहिँ जब हामी तपाईँ र मैले बच्चाले दिनदिनै दुधको तृष्णा गरे जस्तै परमेश्वर वचनको तृष्णा गर्छ भने हाम्रा वरिपरि आएका यी सबै चिन्ताहरू, फिक्रीहरू चाहिँ पछाडि हुनेछन्, सबै पछाडि हुनेछन्। तर हामीले परमेश्वरको वचनको तृष्णा नगरिकन अरू कुराको तृष्णा गर्छ भने अनि हामी समस्या चाहिँ हाम्रो जीवनमा सधैँ भइरहेको छ, समस्या चाहिँ सधैँ भइरहेको छ कि बच्चालाई हामीले दुधको तृष्णा गरेको बच्चालाई कुनै अरू कुरा खुवाइदियो भने घर परिवारमा समस्या हुन्छ, बच्चामा समस्या हुन्छ, उसमा विभिन्न खालका समस्याहरू आउँछ, उसको शरीरमा समस्याहरू थुप्रै आउँछ। किनभने उसले दिनौँ खानुपर्ने कुरा खान नपाएको कारणले, दिनौँ उसले तृष्णा गरेको दुध खान नपाएको कारणले बच्चाको जीवनमा समस्या आउँछ। बच्चाको जीवनमा समस्या आउँछ भने परिवारको जीवनमा समस्या आउँछ। अनि आज तपाईँ र म व्यक्ति व्यक्ति परमेश्वरमा आत्मिक रूपमा बलियो भएनौँ, बच्चाले दुधको तृष्णा गरे जस्तै परमेश्वरको वचनको तृष्णा गरेनौँ भने हामी एकजनाको जीवनमा समस्या आउँछ भने परिवारको जीवनमा समस्या आउँछ, परिवारको जीवनमा समस्या आउँछ, मण्डलीमा पनि समस्या आउँछ, मण्डलीमा समस्या। त्यसरी एक एकजनाले हरेकले चाहिँ परमेश्वरको वचनको आत्मिक तृष्णा गर्नुपर्छ। दुध चाहिँ यहाँनिर बाइबलमा 28वटा भन्दा बेसी पदहरूमा उल्लेख गरेको छ। परमेश्वरले इजरायलीहरूलाई मिस्र देशबाट प्रतिज्ञाको मुलुकमा लान्छु भन्नुभयो। अनि जुन प्रतिज्ञा मुलुक चाहिँ सधैँ दुध र मह बग्ने देश हो। दुध र मह बग्ने देश भनेको त्यो चाहिँ आनन्दको देश, त्यहाँ कुनै समस्या छैन, त्यहाँ आनन्दको छ होइन। त्यहाँ दुध प्रशस्त छ, मह प्रशस्त छ। मान्छेलाई सबभन्दा मनपर्ने दुध र मह नै हो। अनि मान्छेका इच्छाहरू पुरा हुने त्यहाँ हो है, दुध र मह। यहाँ दुध र महको देशमा, त्यसमा बाइबलमा थुप्रै ठाउँमा दुध र महको उदाहरण दिएको छ। अनि यहाँनिर मृगले जसरी तृष्णा गरेको हुन्छ खोलाको पानीको, अनि हामीले पनि त्यसरी तृष्णा गर्नुपर्छ। त्यसको लागि के चाहिने रहेछ त भन्दा यहाँ बाइबल भन्छ हामीसँग भएका सबै कुराहरू चाहिँ हटाउनु पर्दछ।
जब हामीले तृष्णा गर्छौँ भने हामीमा भएका सबै दुष्टता हट्नु पर्यो, हामी भएका सबै छलकपटहरू हट्नु पर्यो, सबै ईर्ष्या र निन्दाहरू त्याग्नु पर्यो। यी सबै कुराहरू जो छन्, यो चाहिँ मानव एउटा रेस्टुरेन्टमा जब तपाईँ खाना जानुहुन्छ अथवा कुनै बिहा भोज पार्टीमा जानुहुन्छ, बिहा भोज पार्टीमा जाँदाखेरि पहिला के गरिन्छ? पहिला त्यो एपिटाइजर के भन्छ, त्यो सुरुमा अलिअलि ल्याउँछ नि, त्यसलाई के भाषा भन्छ? एपिटाइजर भन्छ होइन अङ्ग्रेजीमा? नेपालीमा के भन्छ त्यसलाई? त्यो मेन भोज खान जानुभन्दा पहिला थोरै थोरै बदामहरू के के ल्याउँछ नि,
स्टार्टर। स्टार्टर।
त्यसलाई के भन्छ? बिहा भोजमा जाँदाखेरि हामी मेन पार्टी मेन भोज खानुभन्दा पहिला बसिरहेकै ठाउँमा अलिअलि त्यो प्राउनहरू अनि के भन्छ सुकुटीहरू होइन, चिकन चिल्लीहरू के के ल्याउँछ नि, स्न्याक हो, धन्यवाद,
स्न्याक्स।
स्टार्टर।
स्न्याक हो। त्यहाँनिर के गर्छ, हामी मानव एउटा बिहामा गयौँ, सबभन्दा पहिला के ल्याउँछ हामीलाई? स्न्याक ल्याउँछ हो। अनि स्न्याक ल्याइसकेपछि हामीले त्यो स्न्याक कतिले बेसरी खाइदिइहाल्छ क्या सुरुमै। अब मेन कोर्स आउने बाँकी नै छ, स्न्याकै खाएको हुन्छ, मेन कोर्स खाँदै खाँदैन। तर स्न्याक ल्याउने बित्तिकै त्यो मिठो लाग्यो भने त्यही मात्र खाएर पनि के अरे मेन भोज छोडेरै हिँडिदिन्छ कतिजनाले। त्यो स्न्याक सुरुमा ल्याएको हुन्छ, अनि त्यो स्न्याक अलिअलि ल्याएको हुन्छ, मिठो लाग्यो भने त थपी थपी खाइन्छ। अनि अझ बङ्गुरको त्यो उ ल्याइदिनुपर्छ, के भन्छ सेकुवा अथवा के ल्याइदिनुपर्छ, थपी थपी उसले ल्याएर सन्तुष्ट नभएर अरू धेरै ल्याउनु भन्छ, उसको पनि तान्छ उसको पनि तान्छ। तर स्न्याकमै कतिले चित्त बुझाउँछ, तर त्यो होइन, पहिले स्न्याक ल्याउँछ होइन, पहिलो एपिटाइजर, त्यसपछि के ल्याउँछ? ड्रिङ्कहरू ल्याउँछ होइन, कोक, फेन्टा, रक्सी, अनि त्यो ड्रिङ्कहरू हुन्छ। अनि बल्ल केही समय पछाडि बल्ल मेन कोर्स भनौँ न, मेन भोज पार्टीमा जाने हुन्छ। तर यहाँनिर हामीले के बुझ्नु पर्यो भने हामी परमेश्वर छोराछोरीहरूले पनि यसरी बुझ्नु पर्यो कि तिनवटा कुराहरू छन् हामी क्रिस्चियनको लागि होसियार हुनु पर्ने। बी माइन्डफुल भन्छ, बी केयरफुल भन्छ, बी फेथफुल भन्ने शब्द छ। यसमा बी माइन्डफुल भनेको एपिटाइजर हो, स्न्याक हो, त्यसलाई चाहिँ हामीले विचार पुर्याउनु पर्यो है। बी माइन्डफुल भनेको हामी होसियार हुनु पर्यो, विचार पुर्याउनु पर्यो, पहिला विचार पुर्याउनु कति खाने भनेर, किनभने अरू ठुलो भाग त खाना बाँकी छ। अब ठुलो मेन कोर्स त त्यहाँनिर माछा छ, खसी छ, अब चिकन छ, के के छ, के के छ होइन। त्यतिखेर बी माइन्डफुल हुनु पर्यो, विचार पुर्याउनु पर्यो। अनि अर्को कुरा चाहिँ के छ त्यसपछि बी केयरफुल। अब बी केयरफुल भनेको ड्रिङ्कहरू आउँछ, ड्रिङ्कहरू आउँदाखेरि अब कोकाकोला फेन्टा खानेहरूले त ठिकै भयो, तर रक्सी खानेहरूले के गर्छ, त्यो मेन भोज पार्टीमै जान नसक्ने गरी खाइदिइसकेको हुन्छ रक्सी, बोतलको बोतल ढोकेको हुन्छ, त्यो अलिकति मात्र खाना भनेर ल्याएको हुन्छ। त्यसमा बी केयरफुल हुनुपर्ने, बी केयरफुलै हुँदैन। अनि बी केयरफुल नहुँदाखेरि लडाइँ पनि हुन्छ, झगडा पनि हुन्छ, त्यहीँ घोप्टिन्छ पनि, अनि उसको बेइज्जत पनि हुनसक्छ। त्यो बी केयरफुल भयो, होसियार हुनुपर्ने। अब अर्को फेथफुल भनेको चाहिँ मुख्य भोज हो, मुख्य मेन कोर्स हो, मेन कोर्स हो जहाँ विशेष भोज तयार गरेको छ। त्यस कारण हामीले तिनवटा एउटा विवाहमा जाँदाखेरि तिनवटा आइटमहरू जसरी हामीले हेरेका हुन्छौँ, ती सबैभन्दा पहिला हामीले चाहिँ के गर्नु पर्यो भन्दा जुन पहिला आउने स्न्याकहरू छ त्यसलाई कम लिनु पर्यो, त्यसलाई हटाउनु पर्यो बिस्तारै, किनभने मेन कोर्स त त्यहाँ छ, मेन लगानी पनि त्यहाँ छ, अनि त्यो विवाहमा लगानी पनि त्यही हुन्छ बेसी, किनभने पैसा त्यसैमा बेसी परेको हुन्छ। अनि हामीलाई खानुपर्ने मेन डिनर नै त्यही हो, मेन भोज नै त्यही हो। त्यस कारणले त्यो चाहिँ हामीले पर्खिनु पर्यो, त्यसको लागि हामी धैर्य गर्नु पर्यो। तर सुरुमै के गर्छ, एपिटाइजरमै स्न्याकमा नै कतिजना सिद्ध्याएर हिँडिसकेको हुन्छ। तर यहाँनिर के भनेको छ भन्दा यसलाई चाहिँ भन्छ बी माइन्डफुल, होसियार हुनु पर्यो होइन, विचार पुर्याउनु पर्यो कति खाने भनेर। दोस्रो त बी केयरफुल, कति ड्रिङ्क गर्ने भनेर। अनि त्यसपछि बल्ल बी फेथफुल भनेको अब विश्वासयोग्य भएर कतिसम्म इमान्दारीसित खाने, भोजको चाहिँ कसरी हामीले सम्मान गर्ने, रेस्पेक्ट गर्ने, आदर गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा त्यो एपिटाइजर अथवा स्न्याकलाई पनि कम गर्दै जानु पर्यो, ड्रिङ्कलाई कम गर्दै जानु पर्यो, अनि मेन कोर्समा चाहिँ हामी पुग्नु पर्यो हो। त्यो चाहिँ फेथफुल भयो, फेथफुल भयो, त्यसलाई विश्वासयोग्य भयो। त्यस कारणले तपाईँ र मैले बुझ्नुपर्ने कुरो के छ भन्दा हामी परमेश्वर छोराछोरीहरूमा यो जुन छ दुष्टता सबै छ, सबै ईर्ष्या, सबै निन्दाहरू भनेको यो चाहिँ केमा पर्छ भन्दा यो स्न्याक र ड्रिङ्कमा पर्छ है।
तर मेन हाम्रो शरीरलाई चाहिने, मेन अगाउनु पर्ने, मेन भोजमा जानुपर्ने चाहिँ मुख्य भोज जे तयार गरेको छ, खाना जे तयार गरेको छ त्यो चाहिँ हो। त्यसको लागि हामीले फेथफुल भएर बस्नु पर्यो। त्यस कारण मैले यसमा तिनवटा क्याटेगोरी छुट्याएँ। अब यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दा, तपाईँ र म चाहिँ परमेश्वरमा होसियार हुनु पर्यो, हामी बी माइन्डफुल हुनु पर्यो, बी केयरफुल हुनु पर्यो, बी फेथफुल हुनु पर्यो। अनि यी तिनवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा भयो भने अनि हामीले पाउन खोजेको कुरा पाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ जुन सत्य कुरा छ, जुन शुद्ध कुरा छ, जो हामीलाई नभई नहुने कुरा छ, त्यो चाहिँ परमेश्वरको वचन हो। यसमा चाहिँ हामी लागि पर्नुपर्ने हुन्छ, लागि पर्नुपर्ने हुन्छ। त्यस कारणले कतिचोटि मान्छेहरूमा यो धेरै यसो परमेश्वरको वचन दिनदिनै खान नसकेको अवस्थामा मात्र त्यहाँ दुष्टता कुराहरू आउँछ, त्यहाँ छलकपटका कुराहरू आउँछन्, त्यहाँ झगडा र ईर्ष्याका कुराहरू आउँछन्। यहाँहरू सबैजनालाई थाहा छ कि हामीले यीशुको जीवनलाई हेऱ्यौँ भने, यीशुको जीवनलाई हेऱ्यो भने यीशु परमेश्वरमा नजिक थिए, बलियो थिए, बाउको असल छोरा थिए, तर उसका दाजुभाइहरू दुष्ट स्वभाव थिए, ईर्ष्या गर्ने खालका थिए। उनका सपनाहरू देखेर उनलाई ईर्ष्या लाग्यो, दुष्ट स्वभाव थिए उनीहरूमा, छलकपट थियो उनीहरूमा। तर उनीहरूले चाहिँ युसुफलाई जुन मार्ने षड्यन्त्र गरे, त्यति मात्र होइन, युसुफलाई कति दाजुभाइले खाल्टामा हाले नमार भने, यहुदाले त बेचौँ भनेर इस्माइलीहरूको हातमा बेचिदिए। इस्माइलीहरूको हातमा बेच्दाखेरि पनि उनी एउटा पोतिफरको घरमा गएर नोकर गर्दाखेरि पनि त्यहाँनिर पनि उनलाई समस्या आयो, त्यहाँ झुटो आरोप आयो, पोतिफरको श्रीमतीले लान्छना लाउन थालिन्, होइन? त्यतिखेर पनि उनी एकदम विश्वासयोग्य भए, त्यहाँबाट पनि उनी बचे। अनि जेलखानमा गए, जेलखानमा गएर पनि उनी त्यहाँनिर असलै भए, उनको पदोन्नति भयो। अनि त्यसपछि उनी मिश्र देशको सेकेन्ड कमान्डर अथवा प्राइम मिनिस्टरको रूपमा बस्दाखेरि पछि जो दाजुभाइहरूले उनीमाथि दुष्ट व्यवहार गरे, जसले डाहा गर्यो, जसले ईर्ष्या गर्यो, तिनीहरू नै फेरि युसुफमै गएर शरण पर्नु पर्यो। हामी उनमा के थियो भन्दा दिनदिनै दिनदिनै उनी चाहिँ के गर्दै थिए, परमेश्वरमा बढ्दै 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 थिए, विश्वासयोग्य हुँदै हुँदै थिए। युसुफले कहिले पनि विचलित भएनन्, कहिले पनि अत्तालिएनन्, दुष्ट स्वभाव गर्ने दाजुभाइको कहिले पनि विरोध गरेन। इभन उनले अन्तिममा सबै दाजुभाइहरू आइसक्दाखेरि पनि के भन्यो भन्दा, तिमीहरूले आफूमा पनि नराम्रो नगर, आफूमा पनि तिमीहरू नराम्रो नसोच, यहाँ पठाउने तिमीहरू होइन, मलाई परमेश्वरले तिमीहरूको रक्षाको निम्ति पठाउनु भएको। यसरीसम्म उनले आफूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको, दाजुभाइको बिचमा प्रस्तुत गरेका छन्। त्यसको मतलब के त भन्दा यीशुको जीवनलाई हेर्दाखेरि यीशु चाहिँ दिनदिनै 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 बच्चाले परमेश्वरको बच्चाले चाहिँ दुधको तृष्णा गरे जस्तै उनी परमेश्वरमा नजिकभन्दा नजिक, नजिकभन्दा नजिक भएको कारणले उनी सफल भएका छन्, उनी बलियो भएका छन्, उनी शक्तिशाली भएका छन्। उनलाई जतिसुकै आक्रमण आए पनि, जतिसुकै लान्छना आए पनि, जतिसुकै आरोप आए पनि उनी बलियो बलियो हुँदै गए। अन्तिममा उनी एउटा शक्तिशाली व्यक्ति भए, जसद्वारा धेरै राष्ट्रहरू बचाइएको हामी त्यहाँ देख्छौँ। अनि आज धेरै मानिसहरूलाई बचाउनको निम्ति तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। अब तपाईँ र म चाहिँ दिनदिनै दिनदिनै बच्चाले दुधको तृष्णा गरे जस्तै गरी परमेश्वरको वचनको तृष्णा गरौँ, अनि परमेश्वरले अवश्य नै तपाईँ र मलाई विजय गराउनुहुन्छ। तर हामीहरूको वरिपरि हामी त्यस्तै समाजमा छौँ, झगडा बनाउने, मण्डली फुटाउने, समस्या ल्याउने। यो समस्या के त भन्दा आत्मिक रूपमा बलियो नभएको कारणले मात्र समस्या भएको हो। आत्मिक रूपमा परमेश्वरको वचनमा बलियो नभएको कारणले समस्या भएको हो, समस्या भएको हो। अनि झगडा गर्ने तत्त्वहरू त थुप्रै हुन्छन्। स्यालले चाहिँ, मलाई थाहा छैन कति मिनट बाँकी छ, म 10 मिनटमै सिद्ध्याउँछु। स्यालले चाहिँ, अब स्यालको बानी नै नराम्रो, नामै त स्याल होइन। स्यालले चाहिँ एक दिन हात्ती र बाघलाई जुदाउने योजना बनायो। अनि हात्तीले गएर भन्छ स्यालले, साइनो लागेछ मामा भनेर, हे हात्ती मामा, तपाईँ त सबैभन्दा ठुलो प्राणी, तपाईँ त सबैभन्दा ठुलो हुनुहुन्छ, जङ्गलको तपाईँभन्दा अरू कोही पनि छैन मामा। तर पनि तपाईँ ठुलो भए पनि तपाईँले सिंहले चाहिँ एक झाप्पु हान्न पायो भने म भुत्रुकै पार्छु भनेको छ भनेर हात्तीलाई उछालेछ स्यालले। हेर्नुहोस् हात्ती मामा, तपाईँले त्यत्रो च्यालेन्ज गरेको, तपाईँभन्दा ठुलो को छ? तपाईँले त्यो सिंहले त्यत्रो च्यालेन्ज गरेछ भनेर हात्तीलाई उछालेछ। अनि हात्तीलाई रिस उठेछ, ए मभन्दा ठुलो कोही छैन, शक्तिशाली कोही छैन, जब त्यो सिंहले मसँग च्यालेन्ज गर्ने कहाँ छ त्यो? अनि स्यालले भनेछ, ऊ तल मैदानमा बसिरहेछ, त्यसलाई गएर एक फेर सुँडले हानिदिनुहोस् त मामा भनेर चाहिँ स्यालले चाहिँ हात्तीलाई उस्काएछ। अनि हात्ती पनि हस्याङ फस्याङ गरेर त्यसलाई आज म खतम पार्छु भनेर हात्ती लमक लमक जाँदैछ। हात्तीभन्दा छिटो दगुर्ने स्याल भयो।
स्याल अगाडि अगाडि बेसरी धोको दिएको, तर सिंह माथि पुगेछ। सिंह मामा के छ हालखबर भनेछ, ठिकै छ। हेर्नु सिंह मामा, तपाईँ त जङ्गलको किङ हो नि त, राजा हो नि त। तपाईँ जङ्गलको राजा भए पनि तपाईँले चाहिँ हात्तीले भेट्यो भने सुँडले हानेर पछार्छु भनेको छ है मामा, विचार पुर्याउनुहोस् भनेर लगाइदिएछ। उता सिंहलाई गएर उछालेछ। हेर्नुहोस् सिंह मामा, तपाईँलाई हात्तीले चाहिँ यति च्यालेन्ज गरेको छ भने कहाँ छ त्यो हात्ती भनेर सिंह गर्दैछ। त्यो हात्ती यतै आउँदैछ, मामा विचार पुर्याउनुहोस्, तपाईँले त सुँडले हानेर फाल्छु भनेको छ, तपाईँले त्यसलाई तल आउनुहोस् है, तपाईँ राजा हो जङ्गलको भनेर उचाल्नु उचालेछ। अनि त्यसपछि हात्ती र सिंहको भेट भयो, लडाइँ भयो। अनि स्याल माथि गएछ। अब दुइटालाई मामा भनेर सम्बोधन गरेछ, माथिबाट भन्दो रहेछ, मामा हान्नुहोस् हान्नुहोस्, तपाईँले हान्नुहोस्, हात्तीले हाने बेला ठिक हो मामा हान्नुहोस् भन्दो रहेछ, सिंहले हाने बेला अनि मामा ठिक हो ठिक हो हान्नुहोस् भन्दो रहेछ। सिंहलाई पनि मामा भनेछ, हात्तीलाई पनि मामा भनेछ। अनि हात्तीले भन्दो रहेछ मलाई भान्जाले सपोर्ट गरेन, हात्ती मक्ख पर्दो रहेछ, सिंहले हिर्काउँदो रहेछ। अनि उसले मामा भनेको छ, सिंह मक्ख परेको छ, भान्जाले सपोर्ट गरे भने चाहिँ हात्तीले हिर्काउँदो रहेछ। अनि त्यसरी दुईजनालाई जुदाएर हैरान पार्यो। तपाईँ र मेरो बिचमा हामीलाई एकदमै मिठा मिठा कुरा गरेर आफन्तै सम्झेर आफन्तै बनाएर लडाउनेहरू आउन सक्छन्, तर तपाईँ म परमेश्वरमा बलियो छ भने त्यस्तो कुराहरूले हामीलाई कुनै पनि असर गर्दैन। ती कुराहरूलाई चाहिँ हामीले एभोइड गर्दै जान सक्नुपर्छ, त्यसलाई तिरस्कार गर्दै जान सक्नुपर्छ। त्यस कारणले यहाँनिर हामीलाई यी हामीहरूको जीवनमा आउने दुष्ट कुराहरू, छलकपटका कुराहरू, ईर्ष्याका कुराहरू, निन्दाका कुराहरू भनेको यो स्यालहरूले जस्तै ल्याउने कुराहरू हो। त्यस्तो कुराहरूलाई हामीले ध्यान दिनु हुँदैन। रियालिटी के हो, वास्तविक के हो, हामी कसको पछि लाग्ने हो? होहल्लाको पछि लाग्ने हो, अरूले उस्काएको पछि लाग्ने हो, अरूले बहकाउने कुरा पछि लाग्ने हो? तर हामी परमेश्वरमा बलियो छौँ भने, हामी बच्चाले दुधको तृष्णा गरे जस्तै परमेश्वर वचनको तृष्णा गरिराखेका छौँ भने हामीलाई कुनै पनि कुराले असर पार्दैन, किन हामी बलियो भइराखेका छौँ। आमेन। हामी परमेश्वरमा बलियो भइराखेका छौँ। र जसरी हरिणले पानीको तृष्णा गर्छ, अनि त्यसै गरी हामी दाउदले भन्दछन्, हे परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्दछ। अनि हरिणको तृष्णाको कुरा आएछ। यहाँनिर अर्को कुरा के आउँछ भन्दा इमान्दारिता, होइन? इमान्दारिता हामीमा हुनु पर्यो, अनेस्टी हुनु पर्यो हामीसँग, होइन? अनि हम्बल हुनु पर्यो, नम्र र इमान्दारिता, नम्र र इमान्दारिता हामीमा हुनुपर्दछ। धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछौ। परमेश्वरले प्रभु येशू जसरी नम्र बन्नुभयो, अनि त्यस्तै तपाईँ र मलाई नम्र हुन सिकाउनु भएको छ, अनि नम्र हुन आह्वान गर्नुभएको छ। अनि हामी इमान्दारिताको जीवन, नम्रता र इमान्दारीको जीवन चाहिँ हामी क्रिस्चियनहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। र हामीमा इमान्दारिता र नम्रता हुनुपर्दछ। अनि त्यसमा हाम्रो जीवनमा जतिसुकै समस्या आए पनि हामी विजय हुन सक्छौँ। र अन्तिममा एउटा सानो कथा यसैमा जोडेर म आजको वचनको सेवा सकाउँछु। यहाँ मलाई मृग भन्ने बित्तिकै यहाँ त्यो मृगको सम्झना आयो। जसरी हरिणले अथवा मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे मेरो परमेश्वर मेरो प्राण तपाईँको तृष्णा गर्छ। दाउदले लेख्दछन्, एउटा हरिणको अथवा मृगको उदाहरण दिएको छ। एक दिन मृग चाहिँ पानी प्यास लागेर खोलामा गयो, अनि खोलामा पानी पिउँदै थियो। अनि उसले घोप्टोबाट पानी पिइसकेपछि अनि यसो हेरेको त ऊ पानी पिउने बेलामा चाहिँ के भएछ भन्दा सिकारीले उसलाई मार्न खोजिरहेको रहेछ। ऊ पानी पिउँदै थियो, पानी पिइसकेपछि यसो हेरेको उसको पछाडिपट्टि सिकारी छ, सिकारीले बाण लिएर बसिरहेको छ, यसरी मृगलाई हान्नलाई बाण लिएर बसेको छ। पछाडि हेऱ्यो सिकारी छ, बाण लिएर बसेको छ। अनि मृगले अगाडि हेऱ्यो, अगाडि हेर्दा बाघ पो छ त। अनि यता पनि बाघ छ, यता पनि बाघ छ। अनि खोला तरेर पारी जान्छु भनेर खोला पारी हेरेको जङ्गलमा आगो लागिरहेको छ। अनि मृग त साह्रो सङ्कटमा पर्यो, ट्र्यापमा पर्यो। खोला तरेर पारी जाउँ, जङ्गलमा आगो लागेको छ, त्यहाँ जान सकेन। पछाडि जाउँ, सिकारीले हान्नलाई तयार भइरहेको छ बाण हान्नलाई। अगाडि जाउँ, बाघले पर्खिरहेको छ उसलाई आक्रमण गर्न। अनि त्यहाँनिर मृगले सोच्यो, विचार गर्यो, ऊ अत्तालिएन, छटपटिएन, उफ्रेन। अनि उसले चाहिँ नचलिकन बस्यो एकछिनसम्म। अनि उसको विचार आयो र उसले सोच्यो अब मेरो केही उपाय छैन। उनी आफूले एक किसिमको समर्पण भनौँ अथवा एक किसिमको उसको नम्रता भनौँ अनि ऊ चाहिँ अन्तिममा अगाडिको खुट्टा ढ्याक्क टेक्यो, ऊ आफूलाई नम्र तुल्यायो। अब उसको उपाय नभएपछि ऊ झुक्यो, नम्र तुल्यायो, घोडा टेक्यो। जब उसले घोडा टेक्यो अनि घोडा टेक्ने बेला सिकारीले के सोच्यो भन्दा, जब अलिकति जिउ हल्ल्या देख्ने त अब भाग्छ कि भनेर ठ्याक्क बाण हान्यो। बाण हान्यो, त्यो मृग चाहिँ घोडा ढ्याक्क टेक्यो अनि बाण छल्यो, बाण गएर कसलाई लाग्यो? सिंहलाई लाग्यो, बाघलाई लाग्यो। अनि बाघ मर्यो। अनि यता सिकारीको बाण पनि खेर गयो। अनि त्यसपछि मृग चाहिँ बाँच्यो। कसरी बाँच्यो भन्दा ऊ अत्तालिएन, ऊ ट्र्यापमा परेको थियो, समस्यामा परेको थियो, यता नि समस्या, अगाडि समस्या, पछाडि समस्या, तर ऊ झुक्यो, ऊ झुक्यो अनि उसले सफल पायो, ऊ विजय भयो। हामी परमेश्वरका छोराछोरीहरूलाई झुक्नलाई, नम्र हुनलाई, इमान्दारी हुनलाई र दिनदिनै परमेश्वरको वचन बच्चाले दुधको तृष्णा गरे जस्तै गरी दिनदिनै खाँदै गऱ्यो भने अवश्य नै हामी बलियो हुन्छौँ, अवश्य नै हामी सबै कुरामा विजयी हुन्छौँ। किनभने हाम्रो विजयको परमेश्वर हामीसँग हुनुहुन्छ, विजयको क्रिस्ट जसको हामी सेवा गरेका छौँ। तपाईँ र मलाई परमेश्वरले अवश्य नै हामीलाई मद्दत गर्नुहुन्छ। त्यस कारण हामीले जसरी दुध एउटा महत्त्वपूर्ण कुरा हो, दुधको चाहिँ धेरै परिकारहरू बन्छ अनि दुधमा धेरै महत्त्वपूर्ण कुराहरू लुकेको हुन्छ। परमेश्वरको वचनले हामीलाई धेरैतिरबाट मद्दत गर्छ। हामीले धेरै कुराहरू पाउँछ परमेश्वरको वचनमा। धेरै रहस्यका कुराहरू छन्, धेरै आत्मिक कुराहरू छन्, धेरै व्यावहारिक कुराहरू छन्। अनि हाम्रो जीवन सजिलोसँग जिउनको लागि परमेश्वरको वचनले हामीलाई धेरै नै धेरै मद्दत गर्छ, जति हामी यसलाई खाने गर्छौँ, जति यसलाई हामी पिउने गर्छौँ। त्यसैले अहिले हामी चाहिँ के गरेका छौँ भन्दा यी लकडाउनको बेलामा हरेक दिन बेलुका 7 बजीदेखि 9 बजीसम्म बाइबल अध्ययन राखेका छौँ, आइतबारदेखि शुक्रबारसम्म। अनि यो चाहिँ मैले उत्पत्ति पुस्तकबाट हरेक दिन एउटा अध्याय मात्र, शनिबारको सेवा अर्कै हुन्छ, ऐपछिको वचन प्रचार अर्कै हुन्छ, सेमिनारको कुरा अर्कै हो, सँगै अर्कै हो। तर हामीले पद बाई पद, भर्स बाई भर्स स्टडी चाहिँ नगरेको कारणले अहिले चाहिँ एक दिनमा एउटा अध्याय मात्र पढ्ने, त्यसका हरेक रहस्यका कुराहरू पढ्ने अनि हामी प्रार्थना गर्ने। हरेक दिन हामी 7 देखि 9 बजे बाइबल स्टडीमा लागेका छौँ यी दिनहरूमा, जसले गर्दा विश्वासीहरू अहिले चाहिँ पढ्दै हुनुहुन्छ। हामीलाई थाहै थिएन यो कुराहरू त। कतिवटा बाइबलमा कतिवटा व्यक्तिको नामै थाहा छैन, मोसाको बाबामा नाम थाहै छैन होइन। अब हुर र हारुनले चाहिँ मोसाको हात उठायो भनेछ, हुर भनेको को भन्ने कुरा थाहै छैन। हुर भनेको त मोसाकै भिनाजु हो, मिरियमको श्रीमान हो, ती कुराहरू पनि कतिलाई थाहा छैन होइन। मोसाको आफ्नै होइन, मोसाको आफ्नै भिनाजु र दाइले चाहिँ हात उठाइदिएका त्यो कुरा पनि बाइबलमा यस्ता रहस्यका कुराहरू होइन। त्यहाँ विपत्तिको कुराहरूमा पनि हामीले त्यहाँ देख्छौँ कसरी परमेश्वरले ती विपत्तिहरूमा के के कुराहरू प्रयोग गर्नुभयो। सामान्य धुलोको कुराहरू हामी त्यहाँ देख्छौँ, सामान्य लट्ठीको कुराहरू देख्छौँ, सामान्य सामान्य कुराहरू हामीले त्यहाँ देख्छौँ। त्यसैले यी रहस्यका कुराहरू बाइबलमा थाहा नभएको कारणले अहिले विश्वासीहरूलाई चाहिँ यति बुझिराखेका छन्, यति सहिलो भएको छ कि उनीहरूले खाएको कारणले ओहो यो त तपाईँले नछोड्नुहोस् है भनिराखेका छन्। अनि अहिले हामीसँग धेरै हाम्रो बाइबल स्कुलका विद्यार्थीहरू, हाम्रा मण्डलीका विश्वासीहरू र अरू मण्डलीका पनि जोइन हुँदै हुनुहुन्छ। यो दिनदिनै खानेकुराले गर्दाखेरि उनीहरूलाई बलियो बनाइराखेको छ। परमेश्वर वचनले दिनदिनै बलियो बनाइराखेको छ। त्यस कारणले यो परमेश्वरको वचन चाहिँ हामीले दुधको तृष्णा बच्चाले गरे जस्तै गरी गर्ने गरौँ। अवश्य नै तपाईँ र म हृष्टपुष्ट बलियो आत्मिक रूपमा सधैँ बलियो रहिरहन सक्छौँ। परमेश्वरले यहाँ सबैजनालाई आजको वचनको सेवामा प्रशस्त आशिष दिनुभएको होस्। हस्, धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, धेरै धेरै धन्यवाद यो मौका दिनुभएको लागि। फेरि पनि धन्यवाद। हस्, जय मसीह।